समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
उसले त रेटिसकेपछि बच्चा मरिसकेपछि ल बाबु त मऱ्यो मऱ्यो मलाई बचाउनुहोस् आमा भनेर आमाको कोठामा गएको। रगत खाटमा छ, बेडमा छ, बच्चा छ तल उसमा छ।
पोखरामा एक व्यक्तिले छोरा र श्रीमतीको हत्या गरी आफूले पनि आत्महत्याको प्रयास गरेका छन्। पोखरा लेखनाथ महानगरपालिका 15 रामबजार स्थित कालिका मार्ग घर भएका रामजी घलेले चक्कु प्रहार गर्दा 11 वर्षीय छोरा ज्ञापन घलेको मृत्यु भएको छ भने श्रीमती 31 वर्षीय सुमित्रा घले गम्भीर घाइते भएका छन्। छोरा र श्रीमतीलाई चक्कुले प्रहार गरेपछि रामजीले आत्महत्याको प्रयास गर्दा घाइते भएको प्रारम्भिक अनुसन्धानले देखाएको कास्कीका प्रहरी प्रमुख ओमबहादुर राणाले बताउनुभयो। हत्या प्रयासबाट श्रीमती सुमित्रा गम्भीर घाइते भएका छन्। गर्भवती उनको पेटमा रहेको बच्चा अपरेसन गरेर निकालिए पनि मृत्यु भएको प्रहरीको भनाइ छ। श्रीमान श्रीमतीबीच भनाभन भएपछि रामजीले तरकारी काट्ने चक्कु निकालेर श्रीमतीको घाँटीमा प्रहार गरे। लगत्तै छोरा ज्ञापन घलेको कोठामा पसेर उनको पनि चक्कुले घाँटी रेटेको प्रारम्भिक अनुसन्धानले देखाएको राणाको भनाइ छ। रामजीले छोराको हत्या प्रयास गरेपछि सुमित्राले हार गुहार गरेपछि छिमेकीहरू आएका थिए। छिमेकीले हेर्दा मृत छोराको शव नजिकै रामजीले आफ्नो घाँटी रेटेर आत्महत्याको प्रयास गरेको स्थानीय बासिन्दाले बताए। रामजीको मणिपाल शिक्षण अस्पताल पोखराको आइसियु कक्षमा उपचार भइरहेको छ। श्रीमती सुमित्राको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। घटना लगत्तै स्थानीयले प्रहरीलाई खबर गरेपछि राति नै ओडा प्रहरी कार्यालय रामबजारबाट प्रहरी निरीक्षक दीपक केसीको नेतृत्वको टोली पुगेको थियो।